तानाशाह हुने हिटलरका प्रविधिका मान्छेहरू भनेको मासबेस पार्टी हो। त्यसकारण लोकतान्त्रिक देखियो भने मान्छे लोक्ने होइन, लुटतान्त्रिक हुने, लोकतान्त्रिक होइन लुटतान्त्रिक हुन्। लुट्नलाई मान्छे झुक्याउनु सफल मान्छेहरू चाहिँ यिनीहरू हुन्।
खालि त्यो अम्लाको चर्चा आउँछ नि, ट्रोल पनि बनाइन्छ, त्यो अम्ला डेन्जर रहेछ हैन, जता फिर्कायो त्यतै सकिने, माधव नेपाल सक्ने, झलनाथ सक्ने, अब वामदेव सक्ने, अब भीमरावल सक्ने, गङ्गा थारूहरू सक्ने।
हो, त्यो दिमाग र अम्लाको ठाडो कनेक्सन दिमागमा हुन्छ। होइन होइन, तपाईँले सुन्नुहोस्, त्यो वैज्ञानिक कारण छ। यी हाम्रो अम्लाहरूको सिधा कनेक्सन ब्रेनसँग हुन्छ। ओलीको अम्लै टेढो छ, दिमागै टेढो भयो,
जता तेर्सियो सिद्धियो हैन, करेन्ट जस्तै रहेछ नि, छोयो कि गयो।
सक्यो। सुन्नु न सुन्नु, दिमाग र अम्लाको कनेक्ट हुन्छ, अम्लो जस्तो छ दिमाग त्यस्तै हुन्छ। बालुवाटारा बसिया छ, कम्प्युटर लिएर आएर कम्प्युटर अगाडि राखेर 336वटा हस्पिटल क्लिक शिलान्यास भयो, कहाँनिर भयो भने थाहा छैन।
हस्पिटल बनाउने।
यस्ता नौटङ्की नाटक गरेर मान्छे गाउँले छोरा झुकियाको देखि अनि यी मान्छे लोकतन्त्र र गणतन्त्रका निम्ति लडेका देश र जनतालाई त्यो राति सपना जे देख्छन् त्यही गर्छन्।
होइन, अब त अब
देशमा उब्जाउ भूमि प्लटिङ भइरहेको छ, रोकिया छैन। अब जङ्गलमा फाँडेर खेत बनाउँछु, काठको मूल्य थाहा पाएर भने, रुखको बिरुवाको मूल्य थाहा पाएर भने, होइन भने किन?
हामीले पार्टी कार्यालय लेबी उठाएर बनाएको, अहिले पनि बरु उठाएरै बनाऊ, लेबी उठाएरै बनाऊ, विवादित मान्छे मिनबहादुर गुरुङसँग किन दान लिने भन्दै गर्दा पनि अब 6 महिनामा लिलम्बन।
अनि कुरो नबुझी प्याच बोल्या भनेपछि कारवाहीमा पर्दैनन्। मिनबहादुरको दान हो, आफ्नो प्रतिफल रिटर्न लिया हो। अनि प्रतिफल रिटर्न नबुझिकन प्याच दान ल्या भनेर भने पछाडि रिस उठ्दैन? त्यो पनि बा जस्तो मान्छेलाई। 10 भाइ थिए नि, 10 भाइ, ती 10 भाइ भयो ती जम्मैलाई यी भाँडा खान नपका भनेर स्टोर रुममा लिएर गएर झाकेर राखेको छ ओलीले। सब स्टोर रुममा छन् नि, रघुजी पन्त, सुरेन्द्र पाण्डे, अनि पृथ्वी होइन, अनि अष्टलक्ष्मी शाक्य, यी सबै डम्पिङ साइडमा लिएर गयो, के त्यो स्टोर रुममा लिएर गएर राखेको छ।
पृथ्वी सुब्बा गुरुङ, प्रदीप ग्यावली, अष्टलक्ष्मी शाक्यहरू।
अनि त्यो बैगुनी केटो योगेश आनन्द भट्टराई, यिनलाई गाली गरेर सुन्ने, खोजेर लिएर आएर थुन्ने मान्छेलाई सुझाव चाहिँ के दिनु नि? सुध्रिँदैनन्, ग्यारेन्टी छ। यी सुध्रियो भने नि सिद्धिए, सुध्रियो कि सिद्धिने हो नि। अनि सकिगोनीमा त्यो पाँडे भन्नेले उठपट्याइ गरेन भने सकिगोनी सिरियल कसले हेर्छ? यिनले बदमासी गरेन भने यिनको बारेमा कसरी समाचार बन्छ? यिनले बिचौलियाहरू राखेर माझा बसेनन् भने यी सुध्रिए भने बिचौलियाले कमाउन पाउँछन्।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति अर्थविद बोधराज नेउपाने हामीसँग हुनुहुन्छ। बोधराज, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार।
के छ, आराम हुनुहुन्छ? नेकपा एमाले भित्र 10 म्याग्निच्युडको भूकम्प गयो, जसरी भीमरावलमाथि निष्कासनको डन्डा चलायो भन्दैछन्, कसरी लिनुभएको छ?
10 म्याग्निच्युडको भूकम्प जानलाई भएका ती बाँकी रहेका 10 भाइ, एक भाइ त पहिल्यै निस्किसक्यो होला, घनश्याम भुषाल टिकट नपाउँदै, बाँकी रहेका 9 भाइ भीमरावल निकालिहाले, 8 भाइ अरू त्यो निकाल्ने भनेदेखि चाहिँ 8 12 पर्छ, अनि भुइँचालो जान्छ।
भनेपछि अर्को
भीमरावलले ती पुराना 10 भाइ र नेकपा के अर्का यस भाइ, 10 भाइ र यस भाइ मिल्यो भने एमालेलाई ठुलो चोट पर्छ, ठुलो।
जस्तो अब गणतन्त्र लोकतन्त्रको लागि लडेको नेकपा एमाले जसरी देशको निम्ति काम गर्दै गर्दा 14-14 वर्ष जेल बसेको भन्छन्, दाबी गर्छन् प्रधानमन्त्री ओली। तर नेकपा एमाले पछिल्लो समय लोकतन्त्र गणतन्त्रभित्रको दल भन्दा पनि ओलीतन्त्रको बाटोमा पो हिँडिरहेको हो कि भन्ने आरोप आइरहेछ पछिल्लो समय।
मैले 2 करोड 91 लाख मान्छे झुकियो भने तपाईँ त्यसमध्येमा तपाईँ पनि पर्नुहुँदो रहेछ। लोकतन्त्र, गणतन्त्र, देश, जनता, राष्ट्रका निम्ति लड्या पार्टी थियो। आफू लडेर हामीहरूको समूहमध्येबाट सत्तामा पुगेर ब्रह्मलुट गरौँला भनेर लडी आएका उनीहरू, अनि झुकिने मध्येको त्यो मध्येमा तपाईँ पनि पर्नु भएको रहेछ। यिनीहरूले देश र राष्ट्रका निम्ति लड्या भनेर, जनताका निम्ति लड्या भनेर। जनताका निम्ति लड्नेले भ्रष्टाचार गर्छ? देश र जनताका निम्ति लड्या मान्छेले जनतालाई दुःख दिने काम गर्छ? त्यो गरेर लिएर आएको जनतालाई त जनतालाई आफूले भाग खान पाइँदैन भने चाहिँ भाग खोज्न आउनेलाई शक्तिमा भएका बेला त्यसलाई पन्छाउने हो। ओलीले गरे के आफ्ना समर्थक बाँकी राखेर आफूलाई समर्थन नगर्ने जति झिकेर फालिदिए। त्यो फालेपछि ढुक्कले नमरन्जेलसँग खान पाइन्छ, मर्दा दिन पनि मलामी जान्छन् आफ्नै सन्तान भनेर, होइन? त्यतिका निम्ति गरे त्यो। त्यो अन्य के को लागि हो? त्यो काहीँ केही पनि होइन। त्यो
ओलीले भ्रष्टाचार गरेका छन्।
के खाएर बाँचिया छन् त? कत्रो बारीको पाटो कत्रो छ अरे, कति दिन कति अल्गोहरू जोते अरे। अनि सरकारमा तलब सधैँ आएको छैन, खर्च गराइ त्यही हो।
महँगा घडी, महँगा जुत्ता, महँगा चस्मा होइन?
महँगा घडी, महँगा जुत्ता, अनिखेर गतिलो ठाउँमा घर होइन, पावर बढी भएको गाडी कहाँबाट आउँछ? अनि नगरिकन खाना पुग्छ।
होइन अब
कम्तीमा भ्रष्टाचार गरे बराबरको पैसाको ज्याला सम्झेर ज्याला पनि गतिले ज्याला सम्झेर देश र जनताको हितमा गरिदियो भएदेखि त जम्मैले बा बा भनेर एमाले मात्रै भन्दैन थियो नि त, जनताले भनिहाल्थ्यो नि सबैले।
त्यसो भए ओली हिटलरको बाटोमा हिँडेका हुन्, किङ जोङ भए हुन् पछिल्लो समय।
कहाँबाट जाने त्यहाँ हैसियत हुनुपर्ने त्योसँग तुलना गर्ने हो। यो देशमा तानाशाह हुन खोज्ने व्यक्ति तानाशाह हुन नेचरको मान्छे हो। यो देशमा तानाशाह बन्न योग्य व्यक्तिहरू भनेको मैले पहिल्यै भनेको छु।
होइन अब
यो देशमा तानाशाह बन्न सक्ने मान्छे जनताले अब्सोल्युट पावर दिएमा तानाशाह हुने हिटलरका प्रविधिका मान्छेहरू भनेको बाबुराम भट्टराई फुक्लेर बस्या, शक्ति आयो भने तानाशाह बन्न सक्छ। केपी ओली शक्ति आयो भने तानाशाह बन्न सक्छ। होइन होइन।
बनिसके पार्टीमा त तानाशाही प्रवृत्ति देखिसकियो।
अर्को तपाईँले गिरिजाप्रसाद कोइरालामा यो गुण थियो, नयाँ भन्ने रवि लामिछानेमा पनि भरपुर मात्रामा यस्ता चिज पाइन्छ होइन, त्यो होइन, त्यो पाइन्छ होइन।
महामन्त्रीले बोलेकै आधारमा निष्कासन खेप्नु पर्यो मुकुल ढकालले।
रवि लामिछानेमा नि यस्तो तानाशाह बन्ने गुण भरपुर मात्रामा पाइन्छ, पर्याप्त मात्रामा प्रोटिन भएका चिज भनेर गेडागुडीलाई भने जस्तै हो। जसरी गेडागुडीमा प्रोटिन हुन्छ त्यसरी नै यिनीहरूको दिमागमा तानाशाहपन छ। अर्को राष्ट्रवादी तानाशाह हुन सक्ने क्षमता भए मान्छे नवोदयमान बालेन शाहमा पनि यो गुण पाइन्छ होइन। यी यस्ता मान्छे हुन्। प्रचण्डमा पाइँदैन यो गुण। त्यत्रो मान्छे 17,000 मारे प्रचण्ड मान्छे ऊ तानाशाह हुँदैन, अब्सोल्युट पावर पाए भनेर भन्छन् मान्छेले। त्यो प्रचण्डमा यिनीहरूको जति छैन त्यो गुण। ऊ मान्छे सडकका मान्छे रुन थालेको थियो भनेदेखि सँगसँगै रुनी, आँसु काट्ने मान्छे त्यो मान्छे, अथवा एउटाले एउटा कुरा भन्दै पछाडि अर्कोले अर्को कुरा लाउने बित्तिकै जसले भने पनि पत्याइदिने मान्छे त्यो तानाशाह बन्न सक्दैन।
एमाले भन्दा त काङ्ग्रेस लोकतान्त्रिक देखियो होइन पछिल्लो समय।
त्यहाँ के लोकतान्त्रिक सोकतान्त्रिक केही पनि होइनन् होइन, लोकका माझमा बसेर खाने देखिए।
जस्तो अब भीम होइन पार्टीभित्र एउटा नेतृत्वलाई अब विरोध गर्ने क्षमता ल्यागत त छ नि काङ्ग्रेसभित्र।
काङ्ग्रेसभित्र काङ्ग्रेस क्याडेट बेसको पार्टी हो र त्यहाँ त्यस्ता मान्छे जन्मनलाई Nepali Congress mass base party होइन। अहिले पनि नेपाली काङ्ग्रेसले अग्रजको अस्तित्व स्वीकार्छ, सम्मान गर्छ अहिले पनि, एकदम आलोचना पनि सहन्छ, त्यो थाहा छ त।
आलोचना सहन्छ।
शशाङ्क कोइरालाले केन्द्रीय सदस्यमा अघिल्लो पटक महामन्त्री जित्दाखेरि भोट कति ल्याएको, कति ल्याएको थाहा छ नि तपाईँलाई। अहिले पनि 3100 भोट लिएर आएर के भए केन्द्रीय सदस्यमा निर्वाचित भयो। तर नेपाली काङ्ग्रेसमा शशाङ्क कोइराला सभापतिमा उठेर आउँछ 3100 भोट, साइज अनुसारको मत नेपाली काङ्ग्रेसले दिन्छ। गगन थापाले कति भोट लिएर आएर महामन्त्री जिते,
सबभन्दा बढी ल्यायो नि।
सभापति उठ्या भए कति आउँथ्यो? 300। महामन्त्रीमा 3100 आयो, सभापति उठ्या भए 300मा झर्थ्यो।
होइन जस्तो अब
नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो, त्यो त्यसमा क्याडेट बेस छैन, मास बेस पार्टी हो। त्यसकारण लोकतान्त्रिक देखियो भने मान्छे लोक्ने होइन लुटतान्त्रिक हुने, लोकतान्त्रिक होइन लुटतान्त्रिक हुन्। लुट्नलाई मान्छे झुक्याउनु सफल मान्छेहरू चाहिँ यिनीहरू हुन्।
होइन जस्तो अब काङ्ग्रेसको अब महाधिवेशनमा तपाईँको सम्भवतः देउबासँग होइन शेखर कोइराला पनि भिडे, विमलेन्द्र निधि पनि भिडे, प्रकाशमान सिंह पनि भिडे।
यी चारवटाको भन्दा कम भोट आउँथ्यो गगन थापाले सभापतिमा चाहिँ लड्या भए।
जब चुनाव पछाडि त्यो देउबा उनीहरूबिच कुनै ठेलामठेल पेलामपेल यस्तो कारबाहीको डन्डा चलेन। अब दशौं महाधिवेशनमा एमालेमा भीम रावल उठिसकेपछि त उनलाई त पार्टीको सक्रियतामा त स्लो पोइजन दिँदै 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 ल्याएर निष्कासन गरियो नि त होइन।
त्यो त ए बाबा, म अहिले नेकपा एमालेको सङ्गठित सदस्य थिएँ र यसरी बोले भए नि मलाई पार्टीबाट निष्कासन मात्रै गरिँदैन थियो, पार्टीको सदस्य होल्ड गरे बापत जरिवाना पनि लाइन्थ्यो। नेकपा एमाले भने त्यस्तो। ओलीले धन्न भीम रावललाई यतिका वर्ष पार्टीको क्रियाशील सदस्य कि सक्रिय सदस्य लिएर बस्या हुनाले त्यसमा पनि लाग्ने जरिवाना यति शुल्कसहित भनेर बालेनको जसरी चिठी चाहिँ पठाएनछन्।
हुन त अब विधानै संशोधन गरेको रहेछ, नेतृत्वको आलोचना गर्न नपाउने होइन।
ठुलो कुरो त्यो।
विधान। ओलीको नेतृत्व कस्तो भन्ने कुरो तपाईँलाई थाहा छैन। ओलीले त्यो यी धार्मिक सिरियलहरू छन् नि भारतीय, भारतबाट बनेका प्राय, त्यसमा सिरियलमा बुद्धले भाषण प्रवचन दिँदाखेरि बुद्ध माथि चौतारोमा बस्ने, जम्मै शिष्य जति जम्मै तल बस्ने, द्रोणाचार्य माथि बस्ने, शिष्य जति जम्मै तल बस्ने, श्रीकृष्णका गुरु बोठा जाँदाखेरि श्रीकृष्ण बलरामहरू पनि तल बस्ने, गुरु माथि बस्ने। त्यो देखेर अनि त्यस पछाडि गएर कहिलेकाहीँ यताउति यहाँ हामी पनि भेट्छौँ नि कृपालजी महाराजको, उनी माथि बस्थे अनि सबै शिष्यहरू तल, उनको आसपासमा कोही बस्दैन थियो नि। ओलीले त्यो बराबरको हैसियत चाहिन्छ, अब मञ्चमा मभन्दा बेगर अरू कोही नबस्ने भन्ने निर्णय गर्ने ओलीको तपाईँले के कुरा गर्नुभएछ? सुन्न पाइन्छ, खोजेर हेर्नुहोस् त।
होइन, ओलीले पनि त आलोचना गरेका थिए नि झलनाथ खनाल प्रधानमन्त्री भएको बेला, तर उनलाई त कारबाही गरेन एमाले त्यतिखेर।
कसको अहिले त्यो पोस्टमा पुगे मुख झाडेर, कस्तो कुरो गरे ओली त्यहाँ पुगेकै मुख झाडेर, हाम्रो जस्तै मुख झाडेर। हामीमा अहिले मुख झाडे पछाडि ठुलो मान्छे हुन्छ भन्ने कुराको ज्ञान सिकाएकै ओलीबाट सिके हामीले। तपाईँलाई थाहा छ प्रचण्डलाई नेकपा माओवादी हुँदा पेल्लीको
ओली।
अनि एक मधेस एक प्रदेश चाहियो भनेर उपेन्द्रले आन्दोलन गर्दाखेरि मेरो बालकोटको आँगन पनि सम्म छ, यो पनि लिएर गएर मधेसमा मिसायो भने कसले?
ओली नै हो नि, ओली नै हो नि।
अनि त्यस पछाडि गएर शेरबहादुरलाई अस्ति मात्रै मन्त्री हुँदाखेरि गिरिबन्धुको जग्गा खानी 70 बिघा बेचेर खाए यिनीहरूले, त्यही भएर मैले कानुन मिलाइदिएँ भने कसले? घुस कसले खान्छन्, कति कति पैसा कसको आएर कति पैसा छ भन्ने कुरो मलाई थाहा छ होइन, ठुला कुरा नगरे हुन्छ भने कसले?
त्यो त पहिला गणतन्त्र लोकतन्त्रको सुरुमा त विरोधै गरे हो नि, बैलगाडा चढेर अमेरिका पुगिन्छ भन्ने नि त ओली हो नि।
अनि सुन्नु न, अनि पढ्नु अनि त्यस पछाडि गणतन्त्र ल्याउँ भन्दाखेरि अब बैलगाडा चढेर अमेरिका जाने भने कसले?
ओली।
अनि त्यसपछि गएर मिनबहादुरले दान दिँदा कुन चाहिँ पार्टीका सब कार्यालय बन्दाखेरि दान नलिकन बनाइछौ, मैले चाहिँ लिनु नहुने भने कसले?
ओली।
कम्बोडियाको पैसा जनता सरलाई आएर 4 घन्टा लाग्छ प्लेनमा, भिसा दिन्छ कि दिँदैन, गएर बताइदिन्छ कि बताइदिँदैन, धेरै टाढा छैन, ती गएर हेरेर आइज भने कसले?
ओली।
अनि सरकारमा बसेर सत्तामा बसेर आफू सरकार चलाएर व्यथितिका विरुद्ध कार्यकर्ता दरबार मार्गमा बोलाएको कसले?
ओलीले हो त। अब
अब भन्नुहोस् कतिवटा तपाईँले कुन चाहिँ काम सत्य गरेको छ र अब तपाईँले आश गर्नुहुन्छ नयाँ काम?
होइन, जस्तो अब प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो यहाँ सुन्नुहोस् बोधराज सर, त्यो
ऊ त सुन्नु सुन्नु सुन्नु, ओलीलाई लास्टमा जवाब यही गीतमै दिनुपर्छ अथवा उखानमै दिनुपर्छ होइन।
दिनुहोस् आज, खुलेर दिनुहोस्, गीत गाइदिनुहोस् आज।
ओली भने मान्छे त्यस्ता हुन् के। मेरा गाउँमा काका थिए एउटा, अर्की कान्छी लिएर आउनु फकाउँदै थिए उनले, मसँग आउने कसले दुःख सुख पाइछ र तिमीले दुःख पाउली भन्थे, मसँग आउने कसले सुख पाइछ र तिमीले दुःख पाउली, बुझ्नुभयो नि? हो, ओलीले कहिले राम्रो काम गरेको छ र अब तपाईँले गर्छन् भनेर आश गर्ने। अर्को कुरो सुन्नुहोस्, चुच्चे नक्सा भारतले जमिन मिचो भनेर माइतीघर मण्डला आन्दोलन गरेर प्रहरी पक्राउ पर्ने को
तपाईँहरू होला नि।
हो? अनि त्यही नक्साको विरुद्धमा सदना उफ्री उफ्री कराउने को? भीमरावल। अहिले चुच्चे नक्सा प्रकाशित गरेर दबाबमा, हाम्रा दबाबले चुच्चे नक्सा प्रकाशित गरे। चुच्चे नक्सामा ताली पड्काएका कतिजनाले? सरिता गिरीदेखि बेर अरू जम्मैले हो,
उनी कारबाहीमै परन् पछि
उनी कारवाहीमै पारेर गरे होइन, जम्मै जनताले राष्ट्रिय सहमतिका साथ नक्सा पास गरे होइन।
गीतै थियो नि बोधराज सर, एउटा गीतै थियो नि, चुच्चे नक्सा आयो पढ्न नमिल्ने, रेल आयो चढ्न नमिल्ने, त गीतै बनाएको थियो नि।
अनि पढ्नु म भन्दैछु, त्यो त यता कति छन् नि त्यही भएर भने। अनि चुच्चे नक्साको प्रकाशित गरे पछाडि त्यसबाट क्रेडिट आएको चुच्चे नक्सा प्रकाशित बारे बापतको प्रतिफल चाहिँ खाएको कसले? ओलीले पस्केर औषधि शुद्ध नहाली जब एक्लै खाएको होइन। दबाब दिने समूहलाई समातेर लिएर गएर जेल हाले होइन। यस्ता कुरा अब त कहाँको कुन कुरो पल्टाउनुहुन्छ तपाईँले?
नाकाबन्दीको पनि विरोध गरे जस्तो गर्ने, ढुङ्गा हान्न लाउने रहेछन् नि, पछि आएर गठबन्धन गरे।
नाकाबन्दीमा इन्डियासँग गाली गरेर नाकाबन्दीको बेला थानकोट डिपोको पेट्रोल कार्यकर्तालाई लिएर गएर राति भरिदिएर इन्डियाबाट तेल आएको छैन, बानेश्वरमा बाटो काटी नसक्नु बनाएको कसले? 500 रुपियाँ लिटर गाडी तेल नभए एउटा पनि पम्प खुल्ला थिएन। आएर आमाले बाटो काट्नु नसकेर मलाई फोन गरेर बोलाएर अनि बाटो काट्या मैले आएर नाकाबन्दीमा।
केपी शर्मा ओलीको जुन त्यो खालि त्यो अम्लाको चर्चा आउँछ नि, ट्रोल पनि बनाइन्छ, त्यो अम्ला डेन्जर रहेछ होइन, जता फिर्कायो त्यतै सकिने, माधव नेपाल सक्ने, झलनाथ सक्ने, अब वामदेव सक्ने, अब भीम रावल सक्ने, गङ्गा थारूहरू सक्ने।
हो त्यो दिमाग र अम्लाको ठाडो कनेक्सन दिमागमा हुन्छ। होइन होइन, तपाईँले सुन्नुहोस्, त्यो वैज्ञानिक कारण छ। यी हाम्रो अम्लाहरूको सिधा कनेक्सन ब्रेनसँग हुन्छ। ओलीको अम्लै टेढो छ, दिमागै टेढो भयो,
जता तेर्सियो सिद्धियो होइन, करेन्ट जस्तै रहेछ नि, छोयो कि गयो।
सक्यो। सुन्नु न सुन्नु, दिमाग र अम्लाको कनेक्ट हुन्छ, अम्लो जस्तो छ दिमाग त्यस्तै हुन्छ।
अब भीम रावलहरू अब आफ्नै पार्टीका एउटा बौद्धिक व्यक्तित्वहरूलाई त नछोड्ने केपी शर्मा ओली, पछिल्लो समय जनताका माझमा रुचाइएका पात्रहरूलाई त किन छोड्ने रहेछन् त? स्वाभाविक बालेन शाह, कुलमान घिसिङहरू होइन, रवि लामिछाने, दुर्गा प्रसाईलाई त कर्याप झ्याप पारिहाल्ने रहेछन्, पार्टीमा त कोही नछोड्ने रहेछन्।
या त ओलीले त भोलि बिहान सत्ता छोडेर होइन राम्रो काम नयाँ आएको मान्छेले गर भनेदेखि त्यसले किन गरे, म छँदा छँदै राम्रो काम किन गरे त्यसले भनेर थर्काउनु बेर छैन। नत्र बत्ती मुकेश काफ्लेलाई दाबी गरेर हामीले नै तयार गरेको थियो, लोड सेडिङ हामीले तयार गरिदिएर कुलमानले हटाएको भनेर त त्यसको फाइदा खानलाई बोल्ने मान्छेले उसको पाला हट्यो नि त। हट्दाखेरि बरु हामी यतिखेर यहाँ हामीले यो पनि निर्णय गरेका थियौँ, यो सबैको समन्वयबाट भनेर एक्लै कुलमानलाई खान नदिया भए त हुन्थ्यो नि बरु, अन्त पनि खाएकोमा भाग लगाएको भए हुन्थ्यो। ए 10 वर्ष लाएर मेलम्ची अड्चायो के 26 वर्षमा मेलम्ची बल्ल बल्ल पानी आयो, अब मेरो पाला पानी लिएर भनेर उहाँ के अरे त्यो घटा पानी सोझाउने बाँध जस्तो बाँध लाएर पानी घुसाएर लिएर आएर उद्घाटन गरेर मैले पानी लिएर आएर छोडिदिएँ। धरहराको चुचो बनिसकेको छैन, फेदा मार्बल गाडिदिइहालेँ होइन, नाम मेरै रहनुपर्छ भनेर।
अब त बाघ पनि उ गर्ने भन्दै
हस्पिटल बनाउनलाई जग्गा छैन, डाक्टर छैन, पैसा छैन, बालुवाटारा बसिया छ, कम्प्युटर लिएर आएर कम्प्युटर अगाडि राखेर 336वटा हस्पिटल क्लिक शिलान्यास भयो, कहाँनिर भयो भने थाहा छैन।
हस्पिटल बनाउने।
यस्ता नौटङ्की नाटक गरेर मान्छे गाउँले छोरा झुकियाको देखि अनि यी मान्छे लोकतन्त्र र गणतन्त्रका निम्ति लडेका देश र जनतालाई पछाडि परेका।
होइन, अब त अब नेपालमा बाघ धेर भयो अरे, 300वटा छन्, अब सबै विदेशलाई दिने हो, 150 भन्दा माथि जङ्गल पुरै फाड्ने हो भन्नु थाल्यो आजबाट।
त्यो राति सपना जे देख्छन् त्यही गर्छन्।
मान्छेलाई खाना छैन।
भएको बारी बाजोबारी होइन, त्यो जग्गा मासौँला, 30% नै राखौँला, अन्तर्राष्ट्रिय रूपमा त्यो क्या ठुलो कुरो रहेन, अरूको सरह गरौँला, विश्व वातावरणमा हाम्रो पर्यावरणलाई जोगाउँला, त्योसँग ठुलो कुरो रहेन। अहिले उल्टो उल्टो बुद्धि के आउँछ, भएको जग्गा आबादी जग्गा जनताको हेभी इक्विपमेन्टहरू लिएर गएर सम्याइदिने हो भनेदेखि पहाडमै तराई सरह गरी उत्पादन गर्न सकिने अवस्था भइसकेको छ।
होइन, खेती गर्ने मान्छे सबै विदेश खेदिसकेको छ, अब जङ्गल फाडेर कसले खेती गरिदिने?
सुन्नु सुन्नुहोस्, अनि देशको खेती गर्ने मान्छे छैन। अर्को इजरायलको जस्तो सिस्टमले खेती गर्ने हो भनेदेखि जङ्गबहादुरले ल्याइदिए जग्गामा धान रोपे पछाडि नेपालीलाई भात खान पुग्छ, त्यति जग्गा भयो हुन्छ। कैला बाँके बर्दिया, कैलाली कञ्चनपुरको अनाजले 2 करोड नेपालीलाई वर्षभरि खान मजाले पुग्छ, इजरायलको स्टाइलमा खेती गर्ने हो भने त्यसमाथि पनि टन्नै छ। अब देशमा उब्जाउ भूमि प्लटिङ भइरहेको छ, रोकिया छैन। अब जङ्गलमा फाँडेर खेत बनाउँछु, काठको मूल्य थाहा पाएर भने, रुखको बिरुवाको मूल्य थाहा पाएर भने होइन भने किन? अर्को अहिले ऊ त्यो पूर्व पश्चिम रेल भनेको छ, 1000 किलोमिटर बाटो 50 मिटरका दरले, 50 मिटरका दरले चौडाइ राखेर किन्दाखेरि कति रोपनी जग्गा किन्नुपर्छ मुआब्जा दिएर रेलको लिक बनाउनलाई नयाँ बनाउँदा? अहिले भएको हाइवेमा त्यो मुआब्जा तिर्ने पैसाले त्यही हाइवेलाई 6 लेन बनाएर चोटाडा रेल कुद्ने बनाइदिने भनेदेखि पिल्लर उठाएर चोटाडा कुदाइदियो भने जग्गा किन्नुपर्छ। जग्गा किन्ने पैसाले माथि लिक बसिसक्दैन। लिक बसे पछाडि त एउटा उधारोमा किनेर लिएर आएर हाल्दै पछाडि गाउँले छोरा तिर्या भाडाले किस्ता तिरे भइहाल्यो नि। त्यस्ता सजिला कुरा नगर्ने, मेरा पाला मेरै नामबाट छुट्टै हुनुपर्छ भनेर पहिला जाइकाले बनाइदिएको थियो कि नेपाल यहाँदेखि काठमाडौँदेखि बाह्रबेसीसम्म जाने बाटो, पछाडि त्यो बाटोलाई स्तर उन्नति गरेर कम्प्लिट गर्न परे पछाडि चाइना सरकारसँग सहमति भयो, अर्नीको राजमार्ग बनाऊ। अर्नीको राजमार्ग बनाउँदाखेरि त्यो जाइकाले बनाइदिएको बाटोको ट्याक्क मुनियाडा पारेर अनि अर्को बाटो अहिले 82मा त्यो जाइकाले बनाइदिएको बाटो उखेलेर हालिरहेछ होइन। अहिले पनि म तपाईँलाई काभ्रेको धुलीखेलबाट खावडा अलिक तलतिर गए पछाडि जाइकाले बनाइदिएको बाटो देखाइदिन्छु म तपाईँलाई।
जस्तो अब हेर्नु न, एउटा दुईटा नेत्रीहरू वृन्दा पाण्डे र उषा किरण तिमल सिन्हा, जुन अब तपाईँको स्थायी कमिटी सदस्य र केन्द्रीय सदस्य, उनीहरूले राम्रै कुरा गरे होइन।
फेरि त्यो उसलाई त्यसै गरी फेर्न पर्ने, जगशुद्ध भाँडो शुद्ध नहुने।
पहिला 68 सालमा पनि हामीले पार्टी कार्यालय लेबी उठाएर बनाएको, अहिले पनि बरु उठाएरै बनाऊ, लेबी उठाएरै बनाऊ, विवादित मान्छे मिनबहादुर गुरुङसँग किन दान लिने भन्दै गर्दा पनि अब 6 महिनामा लिलम्बन।
अनि कुरो नबुझी प्याच बोल्या भनेपछि कारवाहीमा पर्दैनन्। मैले मिनबहादुरलाई माओवादीबाट यता आए पछाडि संरक्षणार्थ चलाएर राखेको, उनलाई ट्याक्स छुटमा अलिअलि कर छुट गरेर माल भित्र्याउन दिएर अनि मेरै पैसाले लगानी गरेर उसले नाफा कमाएको। अब नगदमा फिर्ता दिन सकेन, जग्गा बिकेन, अनि जेएनसीमा हामीलाई हाम्रो लगानीको प्रतिफल दिँदा त्यसैलाई बहनी बास बनाइदिँदाखेरि अर्कासँग दान ल्या भनेर कराउने, अनि 6 महिना हाल्दैन त, बैठकलाई लिँदैन त, मिनबहादुरको दान हो, आफ्नो प्रतिफल रिटर्न ल्यायो, अनि प्रतिफल रिटर्न नबुझिकन प्याच दान ल्या भनेर भने पछाडि रिस उठ्दैन? त्यो पनि बा जस्तो मान्छेलाई
अनि जस्तो अब एमालेको अब विज्ञप्ति पनि आयो जुन भीमरावलाई कारबाही गरिसकेपछि पार्टी सङ्गठनमाथि नै आँच आउने, सङ्गठन गिराउने अभिव्यक्ति दिएकोले निष्कासन गर्नु पर्यो भने अब त्यसो गर्न सक्छन् भीमरावले?
मलाई ननिकाल न भनेर बाउ खुसी पार्नलाई बोले त।
त्यसो गर्न सक्छन्? एमालेको माया छैन? 50 वर्ष राजनीतिक इतिहास छ त्यहाँ उनको पनि।
सुन्नु न सुन्नु सुन्नु, त्यो सुन्नु न सुन्नु, त्यो भीमरावलको कुरो, त्यो विज्ञप्ति निकाल्नेले चाहिँ त्यो विज्ञप्ति निकाले पछाडि बा मसँग खुसी हुन्छन् भनेर निकाले। अझ योगेश भट्टराई भने भए उसले साहित्यिक वर्डहरू पनि त्यहाँ जगमान गुरुङलाई शुद्ध बोलाएर मानार्थ शब्दहरूका संस्कृतबाट के छन्, अङ्ग्रेजीबाट के छन्, त्यो जम्मै खोजेर ती सम्मानार्थ शब्दहरू प्रयोग गरेर होइन, ऊ त्यो पहिला खाँडो भन्दाखेरि श्री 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 गिरिराज चक्र चूडामणि श्री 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 पाँच महाराजा धीराज होइन धीराज वीर विक्रम शाहदेव भनेर यति लामो सम्बोधन हुन्थ्यो नि पहिला राजालाई दिने सम्बोधन हो। त्यसै गरी सम्बोधन राखेर घोषणा गर्थ्यो योगेश भट्टराईले। अस्ति मन्त्री हुन जानलाई सिलाएको लुगाले दसैँमा नयाँ लुगा लाएर ससुराली गएर फच्याउनु पर्यो होइन।
अहिले त भीमरावको कित्तामा उभिएका छन् र भित्री रूपमा भन्ने कुरा छ, बाहिर आयो भने त उनी पनि आउट होलान्।
गोप्य रूपमा होइन, गोप्य रूपमा होइन, गोप्य रूपमा होइन, त्यो 10 भाइ थिए नि, 10 भाइ, ती 10 भाइ भयो ती जम्मैलाई यी भाँडा खाना नपका भनेर स्टोर रुममा लिएर गएर झाकेर राखेको छ ओलीले। सब स्टोर रुममा छन् नि, रघुजी पन्त, सुरेन्द्र पाण्डे, अनि पृथ्वी होइन, अनि अष्टलक्ष्मी शाक्य, यी सबै डम्पिङ साइडमा लिएर गयो, के त्यो स्टोर रुममा लिएर गएर राखेको छ।
पृथ्वी सुब्बा गुरुङ, प्रदीप ग्यावली, अष्टलक्ष्मी शाक्यहरू।
अनि त्यो बैगुनी केटो योगेश आनन्द भट्टराई
डम्फिल साइडमा
डम्पिङ साइडमा त हो नि। अनि त्यो अहिले पछिल्लो चरणमा अरू पनि त्यो 12 भाइमा, त्यो 10 भाइ मध्ये मात्रै होइन, अर्को
अहिले गोकुल बास्कोटाजी पनि हुनुहुन्छ लाइनमा, हैन?
छोराहरूलाई पनि आफ्नै श्रीमती पालेर बस, आमाको हेरविचार गर भनेर घरबाट निकालिदिइसकेको छ।
यसरी एमाले पार्टी चलिरहन्छ, जनताले साथ दिइरहन्छन्।
चलेकै देखाएको छ, सिधै के फरक पर्छ? तपाईँले घाममा भोट हाले हो आजभन्दा अगाडि होइन भने तपाईँलाई र मलाई चिन्ता के?
होइन, मैले त भोटै हाले होइन।
त्यो सिधिए के रहे के हाम्रो लागि? त्यो पार्टीले लोक कल्याणकारी कार्यक्रम ल्याएको छैन, काम गर्दाखेरि लुटेर खाएको छ। त्यो पार्टी सिद्धिएर तपाईँको र मेरो जान्छ चाहिँ के होइन? मेरो घर चोर्न आउने चोर होइन, टाइफाइड भएर हस्पिटल आएको छ अरे भनेर मलाई चिन्ता चाहिँ के को?
जस्तो अब महासचिव ईश्वर शङ्कर पोखरेलले भन्दै थिए एआईको सुझाव अनुसार भीमरावलाई कारवाही गरेको हास्यास्पद छ कि छैन भने?
एकदम अब त्यो त सम्बोधनका लागि भने नि र ओलीको मन खुस पार्नका लागि बोल्या त हो नि। उनको नि हालत त्यही हो, हालत त्यही हो। कसैले जोरी नखोजे हुन्छ अब 15 वर्षलाई। मेरो बा जति मात्र म बाँचेँ भने म बाँचन्जेल तिमीहरूले नखोज्नु 15 वर्षलाई भनेको छ। बाउ 91 पुगे,
होइन, एआईको त्यो सहायता लिनुपर्छ एमाले,
कहाँ 91 बढी भयो होला नि, 77 3 भने पछाडि त बाउ त भयो होला नि 77 97मा।
त्यो बौद्धिक व्यक्तिहरू छैन, एआईको सहायता लिनुपर्छ एमाले। अब बौद्धिक नेताहरू छैन एमाले।
के काम एमाले बौद्धिक लठैतहरू चाहिन्छ नि, एमाले लठेतरको पार्टी हो, त्यहाँ बौद्धिक के काम?
अलि बौद्धिक थिए, निष्कासनमा पर्यो। अब
पढ लेखेर पार्टीमा लागि लागि अझ पार्टीको काम गरी गरी पढेर डाक्टर, अस्ति बिहान पो डाक्टर भए त।
अन्तिममा छौँ, केही मेसेज छ प्रधानमन्त्री ओलीलाई
के म्यासेज दिनु मैले?
दिनुहोस्? आज देशको प्रधानमन्त्री हुन्।
होइन, मैले के देशको प्रधानमन्त्री भएर यिनलाई गाली गरेर सुन्ने, खोजेर लिएर आएर थुन्ने मान्छेलाई सुझाव चाहिँ के दिनु नि? सुध्रिँदैनन्, ग्यारेन्टी छ। यी सुध्रियो भने नि सिद्धिए, सुध्रियो कि सिद्धिने हो नि। अनि सकिगोनीमा त्यो पाडे भन्नेले उठपटाइ गरेन भने सकिगोनी सिरियल कसले हेर्छ? यिनले बदमासी गरेन भने यिनको बारेमा कसरी समाचार बन्छ? यिनले बिचौलियाहरू राखेर माझा बसेनन् भने यी सुध्रिए भने बिचौलियाले कमाउन पाउँछन्। बिचौलियाले कमाइ नआउने भए त बिचौलिया यिनीहरूको हेरेर जान्छ, जनतासँग यिनीहरूको भेटघाट छ। त्यसकारण यी सिद्धिएनन्, त्यसकारण यी सुध्रिँदैनन्। यी सुध्रिहाले केही गरी मती नै परिवर्तन भएर सुध्रिहाले भने मती परिवर्तनको भएको 6 महिनाभित्र आर्यघाटले बोलाउँछ, त्यो धार्मिक मान्यता छ।
होइन, सुध्रिला नि। अब शास्त्रमा पनि त तपाईँको होइन, अब रत्नकर डाकु वाल्मीकि बने, अब तपाईँको अब रामको इतिहासै राखे,
त्यो त हुँदैन। रत्नकार डाकु सुन्नु न, रत्नकार डाकु 25 वर्षको उमेरसम्म, 22 वर्षको उमेरसम्म सुन्नु ब्यादा सुन्नु ब्यादा सिकारी बदमास 22-25 वर्षको उमेरमा थिए र त्यो रत्नकार वाल्मीकि बन्नलाई सुध्रिने ठाउँ थियो।
त्यत्र सिकारी थिए, ब्यादा सिकारी थिए, सप्त ऋषिले सिकाएकै त हो नि।
अब शेरबहादुर ओली देउबा होइन के प्रचण्ड होइन, यिनीहरू सुध्रिए भन्ने जानकारी आइसक्नुभन्दा अगाडि यिनीहरूको जीवन सिद्धिसकेका हुन्छ। सुध्रिएको प्रतिफल कहिले आउँछ? किसुनजीले भनेको थियो क्या एकचोटि बीबीसीलाई समाचार भन्दाखेरि, होइन हाम्रो यो रविन्द्र मिश्रलाई नै होला, तिमीहरू पत्रकारिता के गर्छौ, पत्रकारिता चाहिँ के गर्छौ तिमीहरू भनेर भने, होइन हामीले के गर्यौँ भने मैले रक्सी खाएका भोलिपल्टै किसुनजीले रक्सी खायो भनेर समाचार बनायो, 2 वर्ष भयो छोडे, खोइ समाचार लेखे भन्थ्यो क्या। अनि यिनीहरू 2 वर्ष लाग्यो भने सुध्रिया समाचार आउनलाई, समाचार आउन्जेलसम्म यिनी टिक्छन्। यिनलाई सुझाव छोडिदिनुहोस्, यो हामीभन्दा जान्नेलाई आफूभन्दा जान्नेलाई त्यो सुझाव दिनु हुँदैन।
कतै अब
हाम्रा बा आमाले ओलीलाई, ओलीका बाले भन्ने गरे उखान थाहा छ हामीलाई। रुजे पछाडि ओता नलाग्नु, भिजे बुझेपछि कुरो नगर्नु, रुजे पछाडि ओता नलाग्नु। रुजे पछाडि ओता लाएर बस्यो भने चिसो त्यो लुगाको चिसो सर्ने त हो नि। घर गए फेर्न पाइन्छ, पानी पर्या भए पनि भिज्दै भिज्दै घर गए हुन्छ। भिजिसके पछाडि ओता लाग्नु पर्दैन, बुझिसके पछाडि कुरा गर्नै पर्दैन। यी कस्ता भन्ने कुरो थाहा छ, थाहा पाइसके पछाडि के कुरा गरिरहनु।
हस् बदराज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् त, नमस्कार।